नमस्ते साथीहरु, आज पनि इन्जिनियरिङ वर्ल्ड अफ हार्डवर्क टिभीमा हजुरलाई स्वागत छ। मैले आज फाउन्डेसन जुन हजुरको जमिन खुदाइदेखिबाट लिएर मैले हजुरको डि.बि.सी सम्म कसरी गरिन्छ, फाउन्डेसन कसरी हालिन्छ भन्ने कुरामा देखाउन गइरहेको छु। म हजुरहरूलाई सबै कुराहरू यसै भिडियो मार्फतबाट म हजुरहरूलाई फाउन्डेसन जुन डि.बि.सि एरिया हजुरको फर्स्ट फ्लोरभन्दा मुनि कति खर्च हुन्छ सबै कुराहरूलाई यसमा विस्तृत रूपमा जानकारी दिनेछु। कृपया नभुलिकन यो भिडियो हेरिदिनु होला। मैले हजुरहरूलाई देखाइरहेको छु, यो माटो खनिरहेको जेसिबीले देखिरहनु भएको छ, माटोलाई प्लटिङ मिलाइरहेको देखिरहनु भएको छ, यहाँ जेसिबीले चलाइराखेको देखाइरहेको छु मैले हजुरलाई। यहाँको खुदाइको काम, जुन माटो निकाल्ने काम भइरहेको छ, हजुरको जमिनबाट कति डिपमा जानुपर्छ हजुरको जगको लागि, म सबै कुराहरू यसै भिडियो मार्फतबाट हजुरहरूलाई सब यो जानकारी दिनेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। पक्का पनि देखिराख्नु भएको छ हजुरहरूले यहाँ माटो खुदाइ गरिरहेको छ, जुन हजुरको जमिन लेभलबाट कति तल जानुपर्छ, हजुरको घरबाट कम्तीमा 7 देखि 8 फिट मुनि डाउन जानु पर्यो र जुन हजुरको जमिन कस्तो छ, जमिनसँग त्यो फरक पर्छ। मैले जुन यो बिल्डिङमा बनिराख्ने कुराको जानकारी दिइरहेको छु, त्यो सबै कुराहरू तपाईँको नक्सामा आधारित हुन्छ र नक्सामा देखाइएको हुन्छ। मैले भनिसकेँ हजुरहरूलाई देखाइरहेको छु, यहाँ खुदाइको काम भइरहेको छ। सुरुमा फर्स्ट सुरुमा खुदाइको काम हुन्छ, माटो कटिङको काम हुन्छ, माटोलाई लेभल गर्ने काम हुन्छ र माटोलाई लेभल गरिसकेपछि माटोलाई व्यवस्थित गर्ने काम हुन्छ। म हजुरहरूलाई देखाइरहेको छु, देखिरहनु भएको छ जेसिबी यसरी चलाएर यसरी गरिसकेपछि अब यसमा बन्ने प्लटको बारेमा पनि म देखाउनेछु। हेर्नुहोला, यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। यदि स्किप गरिदिनु भयो भने त तपाईँ हजुरहरूले केही पनि बुझ्नुहुन्न। यदि स्किप नगरिकन हेरिदिनु भयो भने म त हजुरलाई अन्तिमसम्म यसको यो भिडियोको रहस्य म बताउनेछु हजुरहरूलाई र बुझ्नुहुनेछ। यसरी गऱ्यो भने पक्का पनि हजुरका घरहरू मजबुत हुनेछन् र मजबुत हुनको लागि हजुरहरूले देखिराख्नु भएको छ यहाँ खुदाइको काम भइरहेको छ। अरू नबुझेको मान्छेलाई यो अति नै गाह्रो र संवेदनशील कुरा हो। जुन जमिन देखिराख्नु भएको छ, यहाँ जुन प्लट जमिनको भाग देखिराख्नु भएको छ, यस्तो जमिन छ। यो जमिनलाई अब खुदाइ गरेर कम्तीमा 8 फिट मुनि बेस राख्नको लागि तयारी अवस्थामा पुर्याउन लानुपर्छ। देखिराख्नु भएको छ खुदाइ गरेर लेभल गरिसकेपछि यो अवस्था स्टेजमा, यो जुन सेकेन्ड स्टेजमा हामी आउँछौँ, यो सेकेन्ड स्टेजमा हजुरका फाउन्डेसनको लागि जुन हजुरको हाथीपाइले भन्छ, फाउन्डेसनको लागि यसरी सोलिङ गरिन्छ। यसरी सोलिङ गरेर यो बुल्डर राखेर यो सोलिङ गर्नुभयो भने बुल्डरमा अति नै बलियो हुन्छ। यसरी बुल्डर राखिसकेपछि बुल्डरमाथि हजुरका हाथीपाइले अथवा बेसमेन्ट अथवा जुनै पनि चिजलाई यसमा कभर गर्नको लागि यो जुन हजुरहरूको हाथीपाइले जुन पिल्लरको भाग राख्नको लागि तयार गरिएको यो सोलिङ हो। देखिरहनु भएको छ, माटो कटिङ गरेर या लेभल गरेर, लेभल गरिसकेपछि यसमा पिसिसी गरिन्छ। जुन पिसिसीको जुन त्यो ढुङ्गालाई छोपेर आरसिसी ढलान गरिन्छ। ढलान गरिसकेपछि बल्ल त्यहाँ डन्डीको काम हुन्छ। त्यो पनि म हजुरहरूलाई थर्ड स्टेजको काम देखाउनेछु। देखिरहनु भएको छ, यो माटो खुदाइको काम गरिसकेपछि सोलिङको काम आउनेछ। यसरी सोलिङ गरिसकेपछि चारैतिर मिलाएर एक्स्ट्रा बिमको लागि पनि सोलिङ गर्नुपर्छ। देखिरहनु भएको छ, एउटा सोलिङबाट अर्को सोलिङ जोडिएको छ, जुन जोडिएको सोलिङलाई एक्स्ट्रा बिम राखिन्छ जोडिएको ठाउँमा र त्यहाँ टाइपिङ पछि फर्स्ट टाइपिङ गर्नु पर्दैन, एकैचोटि सेकेन्ड टाइपिङ गर्दा हुन्छ। देखिराख्नु भएको छ हजुरहरूले। यसरी गर्नुभयो भने हजुरका घरहरू कतैतिर माटोमा टच हुँदैन, हजुरको बेसमेन्ट टचिङ हुँदैन, हजुरको फुटिङ माटोमा टच हुँदैन। त्यस पछाडि हजुरका घरहरू अति नै सेफ रहनेछन्, अति नै बलिया हुनेछन्। मैले हजुरहरूलाई देखाइसकेँ। म हजुरहरूलाई अरू पनि देखाउनेछु, second stage, third stage, fourth stage, यसरी गर्दै गर्दै डि.बि.सि लेभलसम्मको सबै जानकारी हजुरहरूलाई दिनेछु। म फर्स्ट जुन फुटिङमा कसरी डन्डी बानिन्छ, डन्डीको बारेमा पनि बताउनेछु म हजुरहरूलाई, म देखाउँछु, हेर्नुहोला। कृपया ध्यान दिएर हेर्नुहोला। यदि स्किप गर्नुभयो भने यो कुरालाई हजुरहरूले बुझ्नुहुन्न। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि हजुरहरूले सर्वप्रथम बुझ्नको लागि मेरो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त। देखिराख्नु भएको छ, यसरी गर्नुभयो भने पक्का पनि यो जुन ढुङ्गा हो, यो सोलिङको लागि इँटा होइन, यो ढुङ्गा हो, यो बुल्डर, यो गोलो गोलो ढुङ्गाहरू हो। यसरी सोलिङ गर्नुपर्दछ। अब म त हजुरहरूलाई थर्ड स्टेजमा लानेछु। देखिराख्नु भएको छ, थर्ड स्टेजमा यसरी पिसिसी गरिसकेपछि डन्डी बाँध्ने काम हुन्छ। जुन फुटिङको लागि पिल्लर राख्ने काम हुन्छ, यसरी पिल्लर राख्नुपर्छ। जुन घन्टीमा हुनुपर्दछ, सिधा हुनुपर्दछ, एकदम स्ट्रेट हुनुपर्दछ। जुन नक्सामा जसरी राखिएको छ त्यसरी राखेको हुनुपर्दछ। यो डिस्टेन्स पनि त्यति केही पनि फरक हुनुहुन्न। यदि डिस्टेन्स फरक भयो भने हजुरका घरहरू बाङ्गा टिङ्गा, अलिकति मोडिएको, अरूको जग्गामा पर्न जाने यस्तो यस्तो स्थिति हुनसक्छ। देखिराख्नु भएको छ हजुरहरूले। यसलाई एक्स्ट्रा बिम बनिन्छ, जुन टाइपिङको लेभलमा आउँथ्यो पहिला। यो अहिले भूकम्प पछाडिको नयाँ भेरिएन्ट हो यो। देखिरहेको भएको छ एक्स्ट्रा बिम यसरी बनाउनु भयो भने नयाँ तरिका हो यो, एकदमै मजबुत हुनेछ। देखिरहेको छ यो एक्स्ट्रा बिम हो, यो एक्स्ट्रा बिम राखेर बनाइएको घर हो। यो बेसमेन्टको लागि जुन फुटिङको लागि तपाईँको अन्डरग्राउन्डमा 8 फिट तल गइसकेपछि यो काम हुनेछ। सोलिङ पिसिसी पछाडि डन्डी बान्ने काम हुन्छ, यसरी पिल्लर राख्ने काम हुन्छ। यो पिल्लर मैले भनिसकेँ यो घन्टीमा हुनुपर्दछ, यो स्ट्रेट हुनुपर्दछ, डिस्टेन्स सबैको बराबरी हुन्छ, जुन आर्किटेक्टले बनाउनु भएको नक्सा अनुसार नै हुनुपर्दछ यो, किनभने सबैमा बराबर लोड पर्ने गरी बनाइएका पिल्लरहरू हुन् यो। मैले भनिसकेँ 12 बाई 12 का पिल्लरहरू, यो फाउन्डेसन यो 5 बाई 5 का, यो 7 बाई 7 का, यो 7 बाई 7 को हो। यो त्योभन्दा पल्लो देखिराख्नु भएको छ तपाईँले सेकेन्ड यो 8 बाई 8 को, त्योभन्दा अगाडि 7 बाई 7 को, त्योभन्दा अगाडि 7 बाई 7 को यसरी राखिएको खाल यो जुन हात्ती पाइले भन्छ हाम्रो फुटिङ, यो फुटिङ त्यो हो, यो त्यो सिस्टमको हो। म अनि यसमा 5 बाई 5 को पनि देखाउने छु, जुन 5 बाई 5 को चाहिँ स्ट्रेट हुनुपर्दछ, जुन अलिकति कम लोड पर्ने ठाउँमा हुन्छ, जुन 2.5 तलाको लागि मात्रै उठाइएको हुन्छ, 3 तला 2.5 तला आधा जाने भएको कारणले त्यसलाई 3 तलाको कभर गर्नको लागि यसलाई बनाइएको हुन्छ। देखिराख्नु भएको छ हजुरले, यो देखिरहेको छ जुन सिङ्गल छ, यो सिङ्गल चाहिँ 5 बाई 5 को खाल्टो हो। यसको लेभल लिएर लेभलसम्म आरसिसी ढलान हाल्नुपर्दछ। मैले भनिसकेँ हजुरलाई, यसरी यसको विस्तृत रूपमा मैले जानकारी दिइसकेँ। पिल्लर राखिसकेपछि अब फोर्थ स्टेजको काम सुरुवात हुन्छ। म हजुरहरूलाई त्यो पनि देखाउने छु, हेर्नुहोला। यसरी फाउन्डेसन आरसिसी ढलान गरिसकेपछि अब यसरी तयारी अवस्थामा अब यसलाई देखिराख्नु भएको छ हजुरहरूले, यति राम्रोसँग तयारी गर्नुपर्दछ, यसलाई राम्रोसँग एकदमै चिटिक्क बनाएर बनाउनु पर्दछ। यो आरसिसी एकदमै यसलाई क्युरिङ गरेर बलियो बनाउनु पर्दछ। मैले भनेपछि क्युरिङ भनेको मैले अगाडिका भिडियोहरूमा हजुरहरूलाई देखाइसकेको छु र क्युरिङ गर्न र अति नै मजबुत बनाउनु पर्दछ। यसरी अलरेडी एकदमै बलियो मजबुत तरिकाले आरसिसी ढलान गर्नुपर्दछ। ढलान गरिसकेपछि अब पिल्लर उठाउने काम र वाल लगाएर माटो कम्प्याक्ट गर्ने काम हुन्छ, त्यो पनि म हजुरहरूलाई अर्को स्टेजमा देखाउनेछु। देखिराख्नु भएको छ यो एक्स्ट्रा बिम सहितको, यो बिम सहितको यो हात्तीपाइले यो फुटिङ हो, यो देखिराख्नु भएको छ एकदमै ठुलो छ यो 7, यो 8 बाई 8 को फुटिङ हो। मैले देखाइसकेँ हजुरहरूलाई, हेर्नु कति राम्रो छ, कति चिटिक्कसँग बनाइएको छ। यसरी बनाउनु भयो भने हजुरका घरहरू मजबुत हुनेछन्। यसलाई कुनै पनि माटोमा नपर्ने गरी जुन अघि देखाइएको मैले सोलिङ थियो, सोलिङमाथि यो फुटिङ बस्दछ। देखिराख्नु भएको छ हजुरहरूले। यसरी बसिसकेपछि बल्ल मजबुत हुनेछ हजुरका घरहरू, अति नै राम्रोसँग बस्नेछ यो फुटिङहरू। देखिराख्नु भएको छ नि हजुरहरूले। यसरी फुटिङको भागलाई अति नै क्युरिङ गरेर मजबुत बनाइसकेपछि मैले हजुरहरूलाई भनिसकेँ अघि नै पनि। यसरी हेर्नुहोस्, देखिराख्नु भएको छ यो एकदमै चार पाटे मिलेको यो 7 बाई 7 को, 8 बाई 8 को र 5 बाई 5 का फुटिङहरू हुन्। मैले हजुरलाई भनिसकेँ पिल्लरको साइजको बारेमा। यो 12 बाई 12 को साइज हो। यो 12 बाई 12 को पिल्लरहरू युज हुन्छ यहाँ। यो 12 बाई 12 को पिल्लरहरू अब अहिले यो जुन हाम्रो 72 को भूकम्प पछाडि 12 बाई 12 भन्दा कमको पिल्लर पास हुँदैन। यो 12 बाई 12 को पिल्लर हो। यो 2.5 तला जाने बिल्डिङको बेसमेन्टको बारेमा हजुरलाई मैले देखाइरहेको छु। देखिराख्नु भएको छ यो फुटिङहरूको बारेमा र सबै सिधा हुनुपर्दछ, स्ट्रेट हुनुपर्दछ। र अब यो नै हजुरहरूको जुन घरको जग सबैभन्दा मजबुत हुनुपर्ने आवश्यक पर्दछ। यो मजबुत भयो भने हजुरका घरहरू अति नै मजबुत हुनेछन्। मैले भनिसकेँ अघि नै, यसरी देखाइरहेको छु मैले। यसरी गर्नुभयो भने हजुरका बेसमेन्ट, हजुरका घरहरू बलिया हुनेछन्। र अब 5 स्टेपमा देखिराख्नु भएको छ, यसरी वाल लगाउनु पर्दछ। वाल लगाएर हजुरका पिल्लरहरू उठाउनुपर्छ। अब जो फर्स्ट मैले भनिसकेँ हजुरलाई टाइपिङको लागि तयारी अवस्थामा छ, तयारी गर्नको लागि रेडी गर्ने अवस्थामा छ। देखिराख्नु भएको छ यहाँ। अब यहाँ देखिराख्नु भयो भने हजुरहरूले देखिराख्नु भयो भने यहाँ वाल लगाएर चारैतिर माटो कम्प्याक्ट गर्नको लागि जुन अब फर्मा राखेर यसलाई डि.बि.सि ढलान गर्नुपर्छ, डि.बि.सि आरसिसी गर्नुपर्छ। मैले हजुरलाई देखाइसकेँ जुन स्ट्रेट तरिकामा डि.बि.सि आइसक्यो। अब पिल्लर टु पिल्लर कनेक्सन गरेर तलको टाइपिङ पनि भइसकेको छ, देखिराख्नु भएको छ नि हजुरहरूले। र वाल लगाएर चारैतिरबाट कम्प्याक्ट गर्नु, माटो कम्प्याक्ट गर्नुपर्दछ। मैले देखाइसकेँ। अब आरसिसी ढलानको लागि तयारी अवस्थामा जानुपर्दछ। यसरी यो वाल पनि एकदम स्ट्रेट लगाउनु पर्दछ, सिधा लगाउनु पर्दछ। यसमा माटो कम्प्याक्ट गरिसकेपछि बल्ल तपाईँको फाउन्डेसनको काम इन्ड हुन्छ। म त फाउन्डेसनको इन्ड काम यो अझै भइसकेको छैन, अर्को स्टेज पार गर्न बाँकी नै छ। म हजुरहरूलाई देखाउने छु। देखेर भर्खर यहाँ वाल क्युरिङ गर्ने काम भइरहेको छ। पानी लगाएर वाललाई बलियो बनाउने, मजबुत बनाउने काम भइरहेको छ। म देखाउने छु हजुरहरूलाई। यसरी गर्नुभयो भने पक्का पनि हजुरका घरहरू मजबुत हुनेछन्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न पक्का पनि नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मैले हजुरलाई बताइसकेँ सबै कुराहरू। यसरी गर्नुभयो भने हजुरका घरहरूका मैले सुरुदेखिको स्टेजबाट मैले हजुरहरूलाई देखाइरहेको छु। Second stage, second, third, fourth गरेर फिफ्थ गरेर मैले हजुरहरूलाई स्टेज देखाइरहेको छु, हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। जुन यो फोर्थ स्टेजको काम भइरहेको छ, यो फोर्थ स्टेपमा हजुरहरूले वाल लगाउने काम भइरहेको छ। यहाँ सानो कम्तीमा 4 फिट हजुरको टाइपिङ जति लेभल छ त्यति लेभलसम्मका पिल्लरहरू उठाइसकेपछि त्यसमा मैले देखाइरहेको छु जुन कोप्लाको भाग राखेर, जुन एलडी छिर्ने भाग राखेर यसमा फर्मा ठोकेर टाइपिङ ढलान हुनेछ। ढलान पछाडि माटो कम्प्याक्ट गर्ने काम हुन्छ। म माटो कम्प्याक्ट गर्ने विधि पनि हजुरलाई देखाउने नै छु। यसै भिडियोमा स्किप नगरिदिनु होला। यसरी फर्मा ठोकेर माथिल्लो टाइपिङ, अप टाइपिङ मैले भनिसकेँ, माथिल्लो टाइपिङको लागि तयारी गरिँदैछ, देखिराख्नु भएको छ हजुरहरूले। यसरी माथिल्लो टाइपिङको लागि वाल लगाइसकेपछि यसरी रेडी गर्नुपर्दछ। यसरी रेडी गरिसकेपछि यसमा डन्डी बाँध्न आवश्यक छ, डन्डी बाँध्नु नै पर्दछ। डन्डी बाँधिसकेपछि बल्ल आरसिसी ढलानको लागि तयारी हुनेछ। तयारी भइसकेपछि त्यति गरेर मात्रै पनि तपाईँहरूको पूर्ण रूपमा बेसमेन्ट सकिएको हुँदैन। बेसमेन्ट सकिनको लागि हजुरको माथिल्लो टाइपिङसम्मको सोइल फिलिङ गरिसकेपछि मात्र काम सिद्धिन्छ। अब त्यसमा पनि पिसिसी गर्न बाँकी रहनेछ। जुन घर फिनिस भइसकेपछि पछिको काम, जुन पछिको काममा आउनेछ त्यो पनि म हजुरहरूलाई अरू आगामी भिडियोमा देखाउने नै छु। देखिराख्नु भएको छ हजुरहरूले यो फर्माको काम भइरहेको छ। यसमा फर्मा ठोकेर लेभल गरेर सिधा हजुरको पिल्लर टु पिल्लर कनेक्सन गरेर बल्ल टाइपिङ हुनेछ, माथिल्लो टाइपिङ हुनेछ। म हजुरहरूलाई देखाउने छु। अर्को स्टेप बाँकी नै छ, स्किप नगरिदिनु होला। मैले हजुरहरूलाई यो सम्पूर्ण कुराहरू सिकाउनुको कारण भोलिका दिनमा हजुरका घरहरू नबिग्रिउन्, हजुरहरूका घरहरू मजबुत भइरहन् भनेर यस्तो भिडियोहरू देखाइरहेको छु। मैले हजुरहरूलाई ज्ञान दिइरहेको छु। यदि नबुझेका कुरा छन् भने कमेन्ट गरिदिनु होला। म हजुरहरूको कमेन्ट पढेर रिप्लाई गर्ने कोसिस गर्नेछु। मैले देखाइसकेँ हजुरहरूलाई जुन यसरी वाल लगाएर अब माथिल्लो टाइपिङको लागि अति राम्रोसँग यो तयार भइसकेको छ, देखिराख्नु भएको छ यहाँ। अब 5 स्टेपमा हेर्नुहोला। 5 स्टेपमा यसरी टाइपिङ लेभल गरिसकेपछि, आरसिसी गरिसकेपछि माटो फिलिङको काम आउनेछ। माटो फिलिङ यसरी पूर्ण रूपमा गरिसकेपछि हजुरको माटोहरूलाई केही समयको लागि पानी राखेर कम्प्याक्ट हुन दिनुपर्दछ। यदि कम्प्याक्ट भएन भनेदेखि भोलि हजुरका घरहरू भाँचिने डर हुनसक्छ, हजुरका घरहरूमा चिसो पस्ने डर हुनसक्छ। त्यो भएको कारणले कम्प्याक्ट हुन दिनुपर्दछ। हजुरका जुन माटोलाई एकदमै कम्प्याक्ट गर्नुपर्दछ। देखिराख्नु भएको छ यहाँ कम्प्याक्ट गर्नको लागि रेडी भएको छ। यहाँ माटो फिलिङ भइसकेको छ। यसमा मङ्की जम्पर अथवा कुनै पनि माटो थिच्ने सामग्रीले थिच्नुपर्दछ। यसरी गरिसकेपछि अब तपाईँको फर्स्ट, सेकेन्ड, थर्ड स्टेप गरेर यहाँ भन्दा माथि पिल्लरको भाग उठाएर first floor, second floor, third फ्लोरमा जानेछ। फर्स्ट र सेकेन्ड, थर्ड फ्लोरको एउटै भिडियो आगामी भिडियोको लागि म बनाउने छु, अर्को भिडियो बनाउने छु। मैले हजुरहरूलाई डि.बि.सि को सम्मको भिडियो आजलाई तयार गरिसकेको छु, देखिराख्नु भएको छ। यसरी हजुरका घरहरू स्ट्रेट गर्नुभयो भनेदेखि, स्ट्रेट गराउनु भयो भनेदेखि अति नै मजबुत हुनेछन् हजुरका घरहरू। अब देखिराख्नु भएको छ यहाँ पिल्लरका बल्ल हजुरको घरको डिजाइन निक्लिनेछ। यसमा हजुरहरूलाई आफ्नो घर तयार भएको महसुस हुनेछ। अब यतिमा खर्च कति लाग्छ भनेर कमेन्ट गर्नुभएको थियो। यतिमा खर्च हजुरको फाउन्डेसनको नहेरिकन यकिन भन्न सकिँदैन। यो घरको कम्तीमा यहाँभन्दा मुनि, यो घरभन्दा मुनि 20 देखि 25 लाख खर्च भएको छ। किन भन्नु होला यो अति नै हेभी घर, अति नै राम्रो बनाइएको घर हो यो। देखिराख्नु भएको छ हजुरहरूले। डि.बि.सि लेभलमा यसरी गर्नुभयो भने हजुरका घरहरू अति नै मजबुत हुनेछन्। 20 देखि 25 लाख खर्च हुनसक्छ, मैले भनिसकेँ अघि नै। डन्डीहरू पनि एकदम ठुलो साइजको छ, यसमा अलिकति बिग साइजको छ। 20को, 16को, 12को, 10को, 8को डन्डीहरू युज गरेर तयार गरिएको घर हो यो। यसको जुन मोडल मैले अगाडिका भिडियोहरूमा पनि देखाइसकेको छु हजुरहरूलाई। यो देखिराख्नु भएको छ, यो 2.5 तलाको बिल्डिङ हो यो घर। यसरी गरिसकेपछि जुन भर्याङको भागहरू बस्ने भागहरू हो यो, जुन डबल बिम देखिराख्नु भएको छ, यहाँ नजिक नजिकको बिमहरू देखिराख्नु भएको छ, त्यहाँ भर्याङको भाग बस्नेछ। त्यहाँबाट माथि माथिल्लो फ्लोरमा जाने यो जुन पार्किङ भाग हो, यो देखिराख्नु भएको छ पार्किङ भाग। म अब फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर अब आगामी भिडियोहरूमा देखाउनेछु। फर्स्ट फ्लोर यसरी भइसकेपछि अब माथिको केही नमुना देखाउनेछु म हजुरलाई। यसरी फर्स्ट फ्लोर हुनेछ, देखिराख्नु भएको छ हजुरहरूले। यो फर्स्ट फ्लोरको यहाँ फर्मा खोल्ने काम भइरहेको छ। फर्स्ट फ्लोर, यसरी सेकेन्ड फ्लोर, यसरी त्यहाँभन्दा माथि थर्ड फ्लोर। अब फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र थर्ड फ्लोरको बाँकी भिडियो म पछि बनाउनेछु हजुरहरूलाई। यसै भिडियोमा मैले हजुरलाई डि.बि.सी सम्मको कुरा बुझाएको छु। अब आगामी भिडियो हेरिदिनु होला। म आजलाई मेरो च्यानलबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।